प्रायोजक
अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ
सजिलै।
दिगो इलेक्ट्रिक E8, देशको ऊर्जाको सदुपयोग।
Nepal finance limited.
Kastha Pariskar, the furniture house.
कोसिस मानवताको लागि।
असहायलाई सहारा दिने हाम्रो एकमात्र कोसिस, कोसिस मानवताको लागि। नमस्ते अनि स्वागत छ आजको यो नयाँ श्रृङ्खलामा। आज पनि हामीसँग सदा चाहिँ दुईजना पाहुना आइसक्नु भएको छ। एकजना हुनुहुन्छ, उहाँको छोरा अलिकति बिरामी छ, उहाँको आर्थिक अवस्था पनि अलिकति कमजोर छ र हस्पिटलमा उपचार गराइराख्नु भएको छ। त्यो आर्थिक अवस्था कमजोर भएको हामीले थाहा पाएपछि हामी हस्पिटलमा गयौँ, उहाँको हेऱ्यौँ, अवस्था एकदमै नाजुक रहेछ अनि उहाँलाई हामीले अलिकति सपोर्ट गर्नुपर्छ भन्ने लाग्यो र उहाँलाई हाम्रो कार्यक्रममा निम्ताएका छौँ र उहाँलाई सपोर्ट, सहयोग र एउटा ढाडस सान्त्वना दिनको लागि हाम्रो नेपालको एकदमै चर्चित, यो देशलाई एकदम माया गर्ने, उहाँको धेरै छ परिचय भन्दा पनि सबैले चिन्ने जयचन्द्र सूर्य, क्याप्टेन विजय लामा, स्वागत छ यहाँलाई।
धन्यवाद।
स्वागत छ यहाँलाई। यो प्रोग्राम सुरु गर्नुभन्दा पहिला हामीले त्यो बाबुको बारेमा एउटा स्टोरी बनाएका छौँ, त्यो पहिला स्टोरी एकचोटि हेरौँ अनि कुरा गरौँ।
राष्ट्रिय ट्रमा सेन्टर बेड नम्बर 627 को दृश्य हो यो। यी रोइरहेका बालक लाल बहादुर कार्की हुन्। कोसिस मानवताको लागि लाई माया लागेर लाल बहादुर कार्कीलाई हामी लालबाबु भन्छौँ। लालबाबुको हातगोडा जन्मेको 6 महिनापछि सुक्दै गयो। लालबाबु हिन्डोल गर्न सक्दैनन्, न त उनी बोल्न नै सक्छन्। उनी सक्छन् त केवल इसारा गर्न र आवाज निकाल्न। यसै त लालबाबुलाई अशक्त बनाएर भाग्यले पहिला नै ठगिसक्यो। फेरि करिब 2 महिना अगाडि उनको शरीरलाई आगोले जलायो। लालबाबु र उनका भाइ सुतिरहेको म्याट्रेसमा कता कताबाट आगो सल्कियो। भाइलाई भने आगोले छुन भ्याएन, कसो कसो। भाइ सानै थिए।
भाइ पनि सँगै, त्यो चाहिँ सानो भएको कारणले त्यसलाई चाहिँ भेट्न पाएन। पनि अचानक कसरी हुन्छ, कसरी त्यो मिस्टेक भयो, कताबाट लाग्यो, यसमा म्याटमा सल्केछ त्यो आगो। अब आगो सल्केछ, यो त तातिँदो रहेछ म्याट त, भुकभुक हुने रहेछ। अनि त्यो माथिबाटको सिरक पनि त्यस्तै खालको।
लालबाबुको हातगोडा चल्दो हो त त्यो आगोबाट उनी भाग्ने थिए, बोल्न सक्दा हुन् त गुहार माग्ने थिए। आगो दनदन बल्न थाल्यो, लालबाबुको शरीर जल्न थाल्यो। लालबाबु आफूले सकुन्जेल चिच्याइरहे, चिच्याइरहे। न त आगो आफै निभ्यो, न उनले निभाउन सके, न गुहार माग्न सके। लालबाबुको शरीरलाई जलाउँदै म्याट्रेस र उनले ओढेको सिरक जल्दै गयो। केही समयपछि मात्रै लालबाबुका बुबा गोकुल कार्कीले छोरा चिच्याइरहेको सुने र लालबाबुको जिन्दगी बाँच्यो। उनको भोगाई कल्पना मात्रै गर्दा पनि हाम्रो मन भतभती पोलेको छ। गोकुल र भगवतीका 3 सन्तान छन्। लालबाबु यो दम्पतिको जेठो सन्तान हुन्। एक छोरी सकुशल छिन्, अर्को सानो छोरा भने लालबाबु जस्तै अशक्त छन्। यो दम्पति निर्माण कार्यहरूमा ज्यालादारी मजदुरी गर्छन्। यो मजदुरीले यो परिवारलाई घाँस, बाँस र कपास त मुस्किलले थेग्छ, हाम्रो देशको महँगो स्वास्थ्य उपचार कसरी थेगोस्? गोकुल र भगवतीले लालबाबुलाई लिएर केएमसी गए। उपचार गराउँदा 1.5 लाख सकियो। आगोले जलेको शरीरको उपचार झनै महँगो छ, उपचारको प्रक्रिया पनि जटिल छ।
अब गोकुल भगवतीसँग न पैसा छ न ऋण काट्न सक्ने क्षमता नै छ। हामी गरिबहरूको जिन्दगी साह्रै कहाली लाग्दो छ। कानुनमा त राज्यले अपाङ्ग एवं अशक्तहरूका लागि निशुल्क शिक्षा, विशेष शिक्षा, निशुल्क औषधि तथा स्वास्थ्य उपचार जस्ता धेरै नै अपाङ्ग अधिकारहरूको व्यवस्था सुनिश्चित गरेको छ। तर व्यवहारमा राज्यको कानुन कता हराउँछ हराउँछ। खैर, राज्यसँग गुनासो गर्दै गरौँला, राज्यसँगको गुनासो चल्दै गर्ला। अहिलेलाई भने हामी सबै मिलेर कोसिस गरौँ कि लालबाबुले उपचार पाउन्।
अहिले कस्तो छ बाबुको अवस्था?
अहिले अलि राम्रो सुधार आइरहेछ सर। अहिले अस्ति नै चाहिँ अब त्यो पिसाबबाट ब्लड गएर धेरै रुनी कराउने भइरहेको थियो।
त्यो अस्ति म जाने दिनमा त एकदम रोइरहेको थियो एकदम।
अहिले चाहिँ अब त्यो अलि कम हुँदै गएको छ।
ए, अहिले अस्तिभन्दा अलि राम्रो छ हामी जाने दिनभन्दा।
अलिक कराउने ओर्ने रुने अलि छोडेको छ।
अनि डक्टरहरूले के भनिराख्नु भएको छ अहिले पछि?
डाक्टरले के भन्नुहुन्छ, अब अपरेसन गर्नुपर्छ, घाउ अपरेसन नगरिकन हुँदैन, अब अपरेसन गर्नुपर्छ भन्नुहुन्छ।
हजुर।
अस्ति नै पनि बिहिबारको दिन अपरेसन गर्न लगेको, अनि अब अपरेसन कोठामा छिराएपछि एक्कासी ज्वरो आयो, ज्वरो बढी भयो भनेर अनिखेर डाक्टरले के अरे अपरेसन क्यान्सल गरेर अनि अपरेसन भएको छैन, अपरेसन चाहिँ त्यो गहिरो घाउहरूको सबै अपरेसनै गर्नुपर्छ भन्नुहुन्छ उहाँहरूले।
ए हजुर हजुर। अनि उपचार खर्चहरू कसरी जुटाइराख्नु भएको छ? आर्थिक अवस्था एकदम कमजोर छ भन्नुभएको थियो अस्ति हाम्रो कुराकानीमा, कसरी चलिराख्नु?
अब कसरी भने सरसापट दिदीसँग पनि लिएको छौँ सर। अब अस्ति पनि एउटा गीता म्याम हुनुहुन्थ्यो, उहाँले अब त्यो एउटा भाइले, भाइ हो कि दाइ हो, अब लन्डनबाट होइन के अरे सहयोगको लागि भनेर गीता म्यामले ल्याइदिनु भएको थियो।
हजुर। ए
3030 रुपियाँ ल्याएर दिनुभएको थियो। अब कोही कोहीले यसो ल्याइदिनु पनि भएको छ होइन, दिनु नि
ए हजुर, सहयोगी हातहरू जम्मा हुँदैछन्।
दिनुभएको छ। अब धेर चाहिँ मैले ऋणै खोजेको छु भनौँ न, ऋण
ए
तपाईँले ऋण
उपचार गरिरहेको छु।
खोजेर उपचार गरिसकेपछि कसरी तिर्नुहुन्छ?
अब सर कसरी काम गरौँला तिरौँला भन्ने आश छ, बच्चा निको भएपछि बच्चा मात्रै निको होस् होइन, काम गरेर।
तपाईँको तिनजना सबैभन्दा पहिला बच्चा निको हुनु पर्यो। कति वर्षको?
22 वर्ष भइसक्यो सर बच्चा त, अर्को 9 पुरा पुगेर 10 टेकिसक्यो।
अनि अर्को सानो चाहिँ तपाईँको तिनवटा कि दुईवटा?
तिनवटा छोरी 14 पुरा पुगेर 15 टेकेको छ, छोरी राम्रो छ।
अच्छा, छोरा दुईजनालाई चाहिँ हिँड्न नसक्ने, बोल्न नसक्ने दुवैजना। त्यो भएको कसरी खास जन्मदेखि?
जन्मै त्यस्तो भन्नु पऱ्यो सर, आजसम्म हिँडेको छैन, बोलेको छैन। उनीहरूलाई अब खाना दिने, लाउन दिने, अब आफैले सबै स्याहार्नु परेको छ।
तपाईँले 22 वर्षसम्म हुर्काउँदा समेत टोलमा कसैले देखेनन्?
देख्नुभयो, धेरै आउनुभयो।
वडाले देखेनन्?
वडाले पनि अब भत्ता चाहिँ दिनुभएको छ गाउँको, त्यो 3000
कति दिने गर्छन् बच्चाहरूलाई? 3-3 हजार रुपियाँ।
यो भत्ता पनि थापेको धेर भएको छैन, 3-4 वर्ष मात्रै भयो। पहिलेदेखि नै अब यतै बस्ने, यतै आयौँ। अब घरमा आर्थिक अवस्था छैन, अब अर्का खेतीपाती गरेर खान पर्ने यस्तो बच्चा।
तपाईँको श्रीमान के गर्नुहुन्छ?
मेरो श्रीमान यस्तो काम गर्नुहुन्छ, यस्तो डकर्मी काम, ज्यामी कामहरू गर्नुहुन्छ। लकडाउनदेखिको त त्यही पनि काम पनि छैन, अब काम पनि छैन।
अनि ठुला ठुला यो हुन्छ नि एनजिओ भन्ने संस्थाहरू हुन्छ, कुनै त्यस्ता संस्थाहरूले आएर तपाईँहरूलाई होइन के गरिदिनु भएको छ उहाँहरूले?
ए उहाँहरूले त केही पनि गरिदिनु भएको छैन गर्न त। अब
तपाईँलाई कस्तो लाग्छ एउटा आमा भएको नाताले तपाईँले के होस् जस्तो लाग्छ तपाईँको मनमा?
मलाई त अब सबैजनाले हेरिदिनुहोस् होइन, आउन त धेरै आउनुभयो, हेरी त दिनुभएको छ। अब लकडाउनको बेला पनि रासनहरू अब यसो हेरिदिनु भएको छ।
म आज आह्वान गर्न चाहन्छु दर्शक महानुभाव, हाम्रा प्रस्तोता सन्तोष लोहनीज्यूले जुन यो कार्य गर्नुभएको छ यो नै एकदमै ठुलो ठुलो, म यसको लागि तपाईँलाई जति धन्यवाद जति नमन गरे पनि पुग्दैन।
होइन, मैले एउटा सानो कोसिस मात्रै गरेको हो।
तपाईँको यो कोसिसै महान छ, गर्दै जानुहोस्। आह्वान गर्न चाहन्छु, हामीहरू नर्मल बच्चाहरूलाई हुर्काउनलाई त हामीलाई कति गाह्रो छ, कठिन छ। एउटा भनाइ छ नि, एउटा अफ्रिकन प्रवर्ब छ, त्यसले के भन्छ, to raise a child you need the whole village.
एक्ज्याक्टली।
एउटा डल्लै गाउँ चाहिन्छ अरे एउटा बच्चा हुर्काउनु भने। उहाँहरूले त हेर्नुहोस् न, दुई दुईजना अपाङ्ग भएका बच्चाहरू, 22 वर्षको 9 वर्षको छोराहरूमा बोल्नु सक्दैनन्, अनिखेरि हिँड्न सक्दैनन्। त्यसमाथि पनि आपत्तिजनक अवस्था अहिले छोरी एकजना, उहाँहरूले कसरी चाहिँ पुऱ्याउन सक्नुहुन्छ होला र? एकजनाले अलिकति मात्रै साथ दिने भने सबै थोपा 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 जोड्ने भनेदेखिलाई जति पनि पुग्छ।
हो, एक्ज्याक्टली।
That's why I would like to welcome you all. Please तपाईँहरूलाई स्वागत गर्न चाहन्छु, आउनुहोस्। यो ठुलो धर्म यही हो, ठुलो मनकारी काम यही, यसमा साथ दिनुहोस् हामीहरूलाई। सन्तोष लोहनी भाइलाई come help him join people Nepalese diaspora living all around the world. संसारभरि जता पनि हुनुहुन्छ तपाईँहरू, नेपालभरि जहाँ पनि हुनुहुन्छ, ती मनकारी हातहरू आउनुहोस्। सन्तोष लोहनी ज्यूलाई भाइ भन्छु उहाँ त होइन, उहाँलाई सपोर्ट गर्नुहोस्। एकछिन मनन गर्नुहोस्, आँखा चिम गरेर के सोच्नुहोस् भनेदेखिलाई तपाईँहरू यदि अभिभावक हुनुहुन्छ भने, यदि तपाईँ अलि बहिनी र उहाँको श्रीमानको ठाउँमा हुनुहुँदो त तपाईँहरूको मनमा कस्तो आगो बलिरहेको हुन्थ्यो होला।
यो सहयोग गर्नलाई नै त्यति ठुलो समस्या छ जस्तो लाग्दैन।
चाहिँदैन, छैन।
हामीले
नेपाली मनकारी छन्, किनकि मेरो न्यानोपन संस्था मार्फत हामीले पनि थुप्रै थुप्रै काम गऱ्यौँ।
हो,
अरे यसपालि कोभिडको सेकेन्ड फेजमा हामी 8,500 परिवारलाई दुई दुई महिनाको रासन हामीले बाँड्यौँ भनेदेखिलाई सयौँ हामी हेली इभ्याकहरू गऱ्यौँ भने ठाउँ ठाउँ पुग्यौँ होइन।
एकदमै हो, हो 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 हो, त्यो सबै थाहा छ।
मलाई थाहा भएन डेफिनेटली म तपाईँलाई आज के गर्छु यहाँ भन्दिनँ। हामीहरू पनि सन्तोष लोहनी भाइसँग छौँ, आबद्ध भएर आएर तपाईँलाई होइन कसरी तपाईँको छोराहरूलाई सन्चो पार्ने कामतिर हामी अघि बढ्छौँ, त्यो हामी अवश्य बढ्छौँ।
हजुर।
तर तपाईँ चिन्ता लिनु न, तपाईँ एउटा आमा हो, आमाले बच्चालाई बलियो पनि बनाउन सक्छ र आमाले बच्चालाई कमजोर पनि बनाउन सक्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ तपाईँ बलियो नै बनाउन चाहनुहुन्छ र बनाउन सक्नुहुन्छ। उहाँलाई त्यो बच्चाहरूलाई दुःख परेको बेलामा दुःख कसरी सहनु सक्ने, आज तपाईँ सहनु भएको छ नि, त्यो सहने शक्ति चाहिँ दिलाइदिनुहोस् है। हुँदैन त खत्तम भइस् त अब बन्दैन भन्दैन, हुन्छ, बन्छ, छन्। म मात्रै होइन, हामीसँग थुप्रै थुप्रै त्यस्ता मनकारी नेपाली दाजुभाइ दिदीबहिनी छन् जसले तिमीहरू दुईलाई मद्दत गरेर पुऱ्याउँछ भनेर तपाईँ त्यो भन्ने गर्नुहोस् है त। अनि तपाईँको श्रीमानलाई पनि अब म हरेस खाएँ सक्दिनँ भन्नु कतै पनि आँट त्यो आवाज निक्लन नदिनुहोस्, किनभने जब तपाईँ दुईजना जोडी भएर हिँड्नुहुन्छ नि, जे कुराको पनि सम्भव छ।
किन भन्दा गर्न सक्नुहुन्छ भन्ने एउटा उदाहरण के छ भने जन्मेदेखि नै त्यस्तो अपाङ्ग हो नि त दुईजना, 22 वर्षसम्म उहाँहरूले ल्याउनु भयो भने उहाँहरूले अगाडि लान नै हरेस खानुहुन्न।
22 वर्षसम्म। तर एउटा कुरा नि सन्तोष भाइ, अब उहाँहरूले ऋण दिन्छ, यहाँ साहुजीहरू यस्तो छन् नि, यो त भनौँ न घाम लागेको बेलामा छाता ओढाइदिने, हुरी बतास हरिकन आयो भने पुरा के अरे लगाएको छाता मात्रै होइन, लगाएको रेनकोट पनि लुगा पनि खोलेर लाने किसिमको साहुजीहरू संस्थाहरू छन् के।
हजुर हजुर। हो। पानी परेको बेलामा लुगा पनि खोलेर लाने। हो हो हो,
ती संस्था साहुजीहरूको क्लचेसमा यस्तोमा जाओस् न, पैसा कमाउनु त सबले सक्छन् होइन,
ध्यान जाओस् यस्तो यस्तो केसमा। हो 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 हो। होइन, यस्तो सानोतिनो सहयोग गर्नलाई मेरो विचारमा दाइ ठुलो उ गर्नै पर्दैन। हामीले एक दिन चिया कफी एउटा 4-5 जना बसेर साथीभाइ खायौँ भने 2-4 हजार 5-7 हजार खर्च एभरेजमा धेरै काठमाडौँमा त्यस्तो मान्छेहरू हुनुहुन्छ, 5-7 हजार एउटा लन्च डिनर खाए ठाउँमा तिर्ने हुन्छ।
जान्छ।
एक दिनको लन्च डिनर मात्रै रेस्टुरेन्टमा नखाएर घरमा खाइदियो भने मात्रै पनि सहयोग हुन्छ।
त्यो पनि चाहिँदैन होइन, उहाँलाई खानु दिने, लन्च डिनर खानुहोस्, पर त्यो एक दिनको एउटा बियर अथवा एक प्याकेट सिगरेट अथवा एक प्याक व्हिस्की अथवा हुन्छ नि, ती जुन जुन कुराले चाहिँ शरीरलाई फाइदा दिँदैन नि होइन, ती कुराबाट मात्रै वञ्चित भएर एक दिनको मात्रै त्यो कटौती, एक कफी अहिले आउनु गएर तपाईँले मलाई कफी खुवाउनु भएन, त्यो हेर्दाखेरि नखानु पर्ने थियो कि हुन्छ नि।
हजुर। हो, दिँदैन। हो हो हो। भन्न खोजे मन हो, त्यसरी पनि गर्न सकिन्छ।
मन मैले भनेको नि मनमा एक कप कफी मात्रै हामीले निकालिदियौँ भने पनि हुन्छ। जस्तै विदेशको कुरा, अब युकेमा बस्ने, हाम्रो युरोपमा बस्ने, युकेमा बस्ने 1 स्टर्लिङ पाउन्ड भनेको 160 कति छैन, उहाँहरूले एउटा स्टारबक्समा कफी खान जानुभयो भने 3 पाउन्ड त जान्छ।
हो, जान्छ।
त्यो एउटा कफी मात्रै गरेर उहाँलाई हेर्नुहोस् 50जनाले कफी एक दिनमा छोडिदियो भने पुगेन।
हो हो, उहाँको एक हप्ताको खर्च यहाँ हस्पिटलको खर्च मजाले पुग्छ।
त्यति मैले तपाईँलाई म आज कटिबद्ध मेरो प्रतिबद्धता के जाहेर गर्छु भने हाम्रो न्यानोपनसँग तपाईँ आउनुहोस्, जोडिनुहोस्। हाम्रो कामै यही हो, हामी सधैँ गर्दैछौँ होइन।
होइन, म सँगै छु दाइ।
धेर थोर जस्तो भए पनि अलिकति होस् या धेरै होस्, साथ त साथ हुन्छ नि त।
हजुर, हो हो
नेपाल बनाउनु साथ यही मात्रै हो।
हो, इन्ट्रेस्टिङ कुराकानी भइरहेछ हाम्रो कार्यक्रममा। एउटा सानो विश्रामको टाइम भएको छ, विश्रामपछि फेरि भेटौँला।
कोसिस मानवताको लागि।
पुनः स्वागत छ हाम्रो टेलिभिजन हेरिराख्नु भएको सम्पूर्ण दर्शकलाई, हजुरहरूलाई पनि पुनः स्वागत।
धन्यवाद।
अब यो बाबुको त्यो सबै हेरेपछि मैले सोध्नुभन्दा पहिला नै अब दाइले यो सोसल कामहरू धेरै गरिराख्नु भएको हुनाले पनि मैले सोध्नुभन्दा पहिल्यै हजुरले सुरुवात गर्नुभयो, म एकदम खुसी छु त्यसमा।
म नै कार्यक्रम सञ्चालक जस्तो भयो होइन, तर एउटा साथ हो, हाम्रो साथ।
हजुर, हजुर त मेरो हो एकदमै एकदम, हजुर त हाम्रो लागि एकदम देशकै लेजेन्ड हो होइन, प्रोग्रामको हिसाबले सबै हिसाबले हामी त हजुरभन्दा धेरै तल छौँ। तैपनि हामी एउटा कोसिस चाहिँ राम्रो गरिरहेछौँ, अहिलेसम्मको फिडब्याक पनि राम्रो छ।
अलिकति अलिकति मात्र अनुभव कमाएको एकदम।
कमसेकम अहिलेसम्म यो 5औँ एपिसोड हो, 4जनाको अनुहारमा चाहिँ एउटा सानो मुस्कान ल्याउन सानो सपोर्ट गरेको छ। र मैले गर्ने सानो सहयोग भनेको त एउटा चराइरहेको घाउमा चाहिँ मलम लगाउने काम मात्रै गर्छ। तर थुप्रै हाम्रो मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि सानो सानो सहयोग धेरैले गरिदिनु भयो भने उहाँहरूलाई जुन समस्या छ समस्याबाट उहाँहरू सजिलै उम्किन सक्नुहुन्छ, उपचार नपाएको मान्छेले उपचार पाउनुहुन्छ। त्यसपछि उहाँ जस्तै भनौँ न मजदुरी गरेर बस्ने मान्छेले चाहिँ अब यो तीन तीनजना बच्चाहरू अनि हस्पिटलको खर्च, आफ्नो खानपिन, काठमाडौँको खर्च सबैलाई थाहा छ, धेरै गाह्रो छ। त्यो हुनाले उहाँहरूको यस्तो समस्यामा हुने व्यक्तिलाई हामी हाम्रो सानो सानो खर्चहरू कटौती गरेर पनि हामीले चाहिँ उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ, गर्नुपर्छ भन्ने चाहिँ हामी आह्वान गर्न चाहन्छौँ। र हजुरलाई केही हाम्रो टेलिभिजन हेरिराख्नु भएको दर्शकहरूलाई, हाम्रो युट्युबमा देश विदेशमा धेरैले हेर्नुहुन्छ यो कार्यक्रम, हजुर के भन्न चाहनुहुन्छ?
म त उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब मेरो यस्तो अवस्था छ होइन, धेरैले पनि अब पहिले पहिले पनि कोही कोहीले त सहयोग गर्दै आउनु भएको छ अब होइन।
हजुर, हो।
अब अहिले पनि त्यो के अरे कोइलीहरूले त 5000 3000 त्यस्तो सहयोगहरू दिनुभएको छ मलाई, नदिनु भएको होइन होइन। अनि अब उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब मेरो सन्तान यस्तो छ होइन, सकेसम्म निको पार्न चाहन्छु, अब मलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु म।
दर्शकहरूलाई एकचोटि दाइको छोटो केही छ भने।
सन्तोष भाइलाई पनि धेरै धन्यवाद, हाम्रो टेलिभिजन प्राइम टेलिभिजन धेरै धेरै धन्यवाद, तपाईँहरूले नौलो कार्यक्रम लिएर आउनुभयो। अहिले देशको खाँचो भनेको नै सकारात्मक सोच हो। अब झैँ झगडा गर्न छोडिदिउँ, एकअर्कालाई पेच कस्ने काम छोडिदिउँ, एकअर्कालाई गाली गरेर कार्यक्रम ल्याउनु कार्यक्रम छोडिदिउँ, किनकि हरेक नेपाली थाकिसक्यो। यो सधैँ नकारात्मक कुरा नकारात्मक गर्दा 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 हामी कति पछाडि सर्ने। अब अगाडि बढौँ न, अगाडि बढ्ने कार्यक्रम यो रहेछ। यो कार्यक्रममा त मलाई आनन्द के आयो भनेदेखिलाई वाउ, हाम्रो देशमा पनि मनकारीहरू प्रशस्त छन् है। ती मनकारीहरूलाई एउटा ठाउँ पो प्राप्त नभएको रहेछ त। मलाई लाग्छ यो कार्यक्रम जान्छ, यो तपाईँको 25, 24, 26 भने यो जान्छ, वर्षौँ वर्षौँ जान्छ। किनकि हरेक नेपालीले अब हिजोको दिनमा युट्युब मार्फत कतिजना भाइहरूले काम गर्दा त युट्युबमा सपोर्ट आयो भने होइन, अझ मेन च्यानलमा नै यो आउनु भनेको यो बडो ठुलो कुरो।
हो हो,
र म त चाहन्छु तपाईँको यो कार्यक्रमको पछि आगामी अर्को 6 महिनापछि उहाँको छोरासँग हामीहरू बसौँ, बसेर गफ गरौँ।
हजुर, हामी रिभ्यू गर्छौँ। हो
त्यो दिन बाबुहरूको लागि हामीले यस्तो गफ गराएको थियौँ है, उहाँको मुवा अनि उहाँको बुवा परिवार ल्याउँ, ती नै जाउँ, क्यामेरा नै लिएर जाउँ, त्यो गेस्टै लिएर जानुहोस्, हामी जान्छौँ, अरू जान्छ जाँदैन थाहा छैन, तर मलाई बर्दिवास लिएर जानुहोस्, उहाँहरूसँग उहाँको घरमा लिएर जानुहोस्, यहाँ डेरामा होइन बर्दिवासमा जाउँ, बर्दिवासमा हरेकलाई गएर भेटेर त्यहाँ पनि thank you भनौँ, यहाँ पनि thank you, ती मनकारी हातहरूलाई thank you पनि
हो हो हो, त्यो छ, प्लान छ मेरो। हो, हामी हो, हुन्छ। म त्यस्तो पऱ्यो भने म हजुरलाई भन्छु, हजुर जानुहुन्छ मलाई थाहा छ। यस्तो काममा हजुरले आफ्नो कामहरू छोडेर पनि आउनुहुन्छ भन्ने मलाई थाहा छ।
छोडेर म 1000 काम पनि छोड्ने।
हो,
एउटा भनाइ छ नि, दिए पो पाइन्छ, माया बाँडे पो बढिन्छ, होइन?
हो, बढ्छ, हो।
जहिले पनि गाली मात्रै गरेर त काम छैन। त्यसको म गाली गर्नु छोड्नुहोस्, नकारात्मक कुरा छोड्नु, पोजिटिभ सोच राखिदिनुहोस्।
हो, पोजिटिभ थिङ्क मात्रै हामी राख्छौँ, राम्रो काम मात्रै गर्छौँ, जति सक्छौँ राम्रो काम गर्छौँ, नराम्रो काममा चाहिँ हाम्रो सोचाइ पनि हुँदैन, हाम्रो हेराइ पनि हुँदैन, जे गर्छौँ राम्रो गर्छौँ। आजको प्रोग्राम कोसिस मानवताको लागिमा हाम्रो प्रोग्रामको तर्फबाट उहाँलाई 35,000 हामी सहयोग गर्दैछौँ। र एकजना हाम्रो यो फिल्म इन्डस्ट्रीसँगै रिलेटेड साथी हुनुहुन्छ, मेरो भाइ अनुपम कुमार शाह हो। उहाँ चाहिँ यो भिएफएक्स आर्टिस्ट हो। नेपाली फिल्महरूमा उहाँले गरेको भिएफएक्सहरू हामीले थुप्रै फिल्ममा देख्न पाइन्छ। नेपालको एकदमै उत्कृष्ट भिएफएक्सको काम गर्ने हुनुहुन्छ अनुपम भाइ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो बाबुको यो अवस्था देखेर आफूले चाहिँ सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको थियो। मेरो एकाउन्टमा तपाईँले पैसा पनि पठाइदिइसक्नु भएको छ। आज तपाईँले दिएको पैसासहित हाम्रो प्रोग्राम को तर्फबाट 35,000 अरू हामी दिँदैछौँ। यसले उहाँलाई अहिले प्राइमरी फेजमा।
म तपाईँलाई एकछिन रोकेँ ल।
हजुर भन्नु न।
न्यानोपनको तर्फबाट उहाँलाई 50,000 रुपिस।
हजुर, ओ ल, गुड एकदम राम्रो।
50,000। है, तपाईँलाई अर्को 50,000 हेर्नुहोस्, 95,000। अनुपम भाइलाई पनि विशेष धन्यवाद दिनै पर्छ क्या हामीले।
हो, धन्यवाद।
अनि एउटा कुरा सर भन्नै बिर्सेछु मैले, के अरे खोइ कुन लयन चौरबाट भन्नुभयो कि कहाँबाट भन्नुभयो होइन, एउटा संस्था हुनुहुन्छ, उहाँले पनि औषधि उपचार मलाई 25,000 त्यो औषधि पसलमै सहयोग गरिदिनु भएको छ।
भन्नु न प्लिज।
अनि त्यो पैसा सिद्धिएर अस्तिबाट चाहिँ फेरि आफैले पनि किन्नु परेको छ के सर।
ए ल, अब हजुरलाई अहिले तुरुन्तलाई औषधि किन्न त्यहाँ अरू चाहिने टेस्टहरू के के गरिराख्नुपर्छ नि, त्यसको लागि चाहिँ यो अहिले 95 त्यो खर्च गर्दै गर्नुहोस्। अरू सहयोगी मनहरूले हेर्नु भएको छ, तपाईँले पक्कै पनि कन्ट्याक्ट गरेर सहयोग गर्नुहोला भन्ने हामीले विश्वास लिएका छौँ। आजको हाम्रो निर्धारित समय सकिसकेको छ। हाम्रो प्रोग्रामको तर्फबाट उहाँलाई जुन हामी यो 35,000 हाम्रो प्रोग्रामको तर्फबाट, 10,000 हाम्रो अनुपम कुमार शाहले दिनुभएको छ। हाम्रो न्यानोपनको तर्फबाट दाइले कमिटमेन्ट गर्नुभएको छ 50,000, तपाईँले 95,000 आज यो प्रोग्राम मार्फत भयो र अरूले पनि सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। तपाईँहरू टेलिभिजन हेर्नुहुने सम्पूर्णलाई र दाइलाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Okay, this is what we are handing over for Lal Bahadur Karki and her mom. I had promised to give it to them. तपाईँलाई यो हाम्रो न्यानोपनको तर्फबाट अनि यो पनि यो यसमा खानेकुराहरू छ, अनि मास्कहरू पनि छ है, हाम्रो मास्क खानेकुरा सेनिटाइजर सबै छ है।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई।
Thank you so Bye bye.
Thank you so much.
हस्, लाग्यो है म।
हस् हस्, thank you, thank you.
प्रायोजक
अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ
सजिलै।
दिगो इलेक्ट्रिक E8, देशको ऊर्जाको सदुपयोग।
Nepal finance limited.
Kastha Pariskar, the furniture house.
कोसिस मानवताको लागि।